नमस्कार, गोरखापत्रको लोकसेवा तयारी विशेष कार्यक्रममा स्वागत छ। म सपना थामी। आजको कार्यक्रममा हामी लोकसेवामा सोधिने महत्त्वपूर्ण प्रश्नोत्तर प्रस्तुत गर्दैछौँ। आजको पहिलो प्रश्न छ, सन् 2026 जुनमा सार्वजनिक हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 97औँ। सो सूची अनुसार सिङ्गापुरको पासपोर्ट विश्वकै शक्तिशाली बनेको छ, जहाँका नागरिकले 192 देशमा भिसा फ्री प्रवेश पाउन सक्नेछन्। गत वर्ष सन् 2025मा 101औँ स्थानमा रहेको नेपाल यस वर्ष सुधार गर्दै 97औँ स्थानमा उक्लिएको छ। सूचीको सबैभन्दा पुछार अर्थात् 103औँ स्थानमा अफगानिस्तान रहेको छ, जहाँका नागरिकले जम्मा 23 देशमा मात्र भिसा बिना प्रवेश पाउनेछन्। चीन 56औँ, भारत 78औँ र पाकिस्तान 100औँ स्थानमा रहेको छ। दोस्रो प्रश्न छ, चिनिया राष्ट्रपति सी जिनपिङद्वारा हालै उत्तर कोरियाको भ्रमण कहिले गरिएको हो? सन् 2026 जुन 8देखि 9सम्म। भ्रमणको मुख्य उद्देश्य दुई देशबीचको परम्परागत मित्रताका बारेमा छलफल गर्नु र द्विपक्षीय सम्बन्धको समग्र विकासका विषयमा विचार आदान प्रदान गर्नु रहेको बताइएको छ। तेस्रो प्रश्न छ, सिङ्गापुरमा सम्पन्न एसियन गेम्स पुरुष T20 छनौट प्रतियोगिताको उपाधि जित्ने राष्ट्र कुन हो? नेपाल। सो खेल सन् 2026 मे 31देखि जुन 8सम्म सञ्चालन भएको थियो। उक्त खेल सिङ्गापुरमा आयोजना भएको हो। सिङ्गा ओभल मैदानमा हङकङले दिएको 189 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 11.3 ओभरमा 2 विकेट गुमाई 114 रन बनाएको अवस्थामा वर्षाले खेल रोकिएको थियो। सो समयमा DLS नियम अनुसार नेपाल 19 रनले अगाडि रहेकाले विजेता घोषित भएको छ। यो फाइनल खेल नेपाली राष्ट्रिय टोलीका कप्तान दिपेन्द्र सिंह ऐरीको 100औँ T20 अन्तर्राष्ट्रिय खेल थियो, जुन आफैमा एउटा महत्त्वपूर्ण व्यक्तिगत कीर्तिमान हो। प्रतियोगितामा उत्कृष्ट लयमा रहेका कुशल भुर्तेलले फाइनलमा 40 बलमै 8 चौका र 3 छक्का सहित 65 रन बनाए। यसै छनौट प्रतियोगितामा उनले 2 शतक प्रहार गरेका छन्। यस जितसँगै छनौट प्रतियोगिताबाट नेपाल, हङकङ, मलेसिया र ओमान आगामी एसियन गेम्सका लागि छनौट भएका हुन्। चौथौँ प्रश्न छ, छायाकवि क्रिएसनद्वारा आयोजित 17औँ डी सिने अवार्डमा वर्ष 2081 को उत्कृष्ट चलचित्रको उपाधि विजेता चलचित्र कुन हो? अन्जिला। सो वर्ष उत्कृष्ट निर्देशक मिलन चाम्स, उत्कृष्ट अभिनेता विजय बराल, उत्कृष्ट अभिनेत्री स्वस्तिमा खड्का, चलचित्रकर्मी रजत सम्मान निर्देशक ज्ञानेन्द्र देउजा र अभिनेत्री निरुता सिंह सम्मानित हुनुभयो। पाँचौं प्रश्न छ, संयुक्त राष्ट्रसङ्घको पछिल्लो प्रतिवेदन अनुसार पश्चिम एसियाको तनाव र ऊर्जा सङ्कटका कारण सन् 2026मा विश्वको आर्थिक वृद्धि दर र विश्वव्यापी मुद्रास्फीति क्रमशः कति प्रतिशत रहने प्रक्षेपण गरिएको छ? संयुक्त राष्ट्रसङ्घको पछिल्लो प्रतिवेदन अनुसार पश्चिम एसियाको तनाव र ऊर्जा सङ्कटका कारण सन् 2026मा विश्वको आर्थिक वृद्धि दर र विश्वव्यापी मुद्रास्फीति क्रमशः आर्थिक वृद्धि दर 2.5% र विश्वव्यापी मुद्रास्फीति 3.9% रहने प्रक्षेपण गरिएको छ। अमेरिका र इजरायलले इरानमाथि गरेको आक्रमणपछि महत्त्वपूर्ण समुद्री मार्ग स्ट्रेट अफ होर्मुज अवरुद्ध हुँदा पेट्रोलियम पदार्थ र ऊर्जाको मूल्य वृद्धि भएको छ, जसका कारण विकासशील देशमा मुद्रास्फीति उच्च 5.2% सम्म पुग्ने र करोडौँ मानिसको जीवनयापन कठिन बन्न सक्ने जोखिम बढेको छ। यस सङ्कटले पश्चिम एसियाको आर्थिक वृद्धि दर पनि खुम्चिएर 1.4% र युरोपेली सङ्घको 1.1%मा झर्ने अनुमान रहेको छ। अमेरिकाको अर्थतन्त्र तुलनात्मक रूपमा स्थिर अर्थात् 2% रहने र चीनले रणनीतिक भण्डारणका कारण केही राहत पाउँदै आफ्नो वृद्धि दर 4.6% कायम राख्ने अनुमान गरिएको छ। छैटौँ प्रश्न छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ? 24%। सातौँ प्रश्न छ, चीनको कुन अन्तरिक्ष अभियान अन्तर्गत 3 जना अन्तरिक्ष यात्री 210 दिनको सफल अन्तरिक्ष बसाई सम्पन्न गरी हालै सकुशल पृथ्वीमा फर्किएका हुन्। सेन्झौ 21 सो यानको प्रक्षेपण सन् 2026 अक्टोबर 31मा भएको थियो। पृथ्वीमा अवतरण सन् 2026 मे 29 र सहभागी अन्तरिक्ष यात्रीहरू झाङ लु, वु फेइ र झाङ होङझाङ थिए। आठौँ प्रश्न छ, हालै फिलिपिन्सको मिन्डानाओ टापु नजिक समुद्रमा केन्द्रबिन्दु बनाएर कति म्याग्निच्युडको शक्तिशाली भूकम्प गयो? 7.8 म्याग्निच्युड। नवौँ प्रश्न छ, विक्रमसम्म 2083मा प्रदान गरिएको मधुपर्क सम्मानबाट सम्मानित हुने स्रष्टा को को हुनुहुन्छ? विक्रमसम्म 2083मा प्रदान गरिएको मधुपर्क सम्मानबाट पद्यतर्फ अग्रज कवि एवं गीतकार यादव खरेल, गद्यतर्फ कथाकार भाउपन्थी र मधुपर्क प्रतिभा समालोचक गीता त्रिपाठी सम्मानित हुनुभयो। दशौं प्रश्न छ, विश्व फुटबलको सर्वोच्च निकाय फिफाले पहिलो फिफा शान्ति पुरस्कार कसलाई प्रदान गर्यो? Donald Trump. 11औं प्रश्न छ, अमेरिका, मेक्सिको र क्यानाडाद्वारा संयुक्त रूपमा आयोजना गर्न लागि 23औं संस्करणको फिफा विश्वकपमा इतिहासमै पहिलो पटक कति राष्ट्र सहभागी हुँदैछन्? 48 राष्ट्र। सो खेल सन् 2026 जुन 11देखि जुलाई 19सम्म सञ्चालन हुनेछ। फिफाको इतिहासमै पहिलो पटक टोली सङ्ख्या 32बाट बढाएर 48 राष्ट्र पुर्याइएको छ। यस विश्वकपमा हरेक टोलीले अनिवार्य रूपमा 26 खेलाडी राख्नुपर्ने नयाँ नियमसँगै कुल 1248 खेलाडीको सहभागिता हुनेछ। फुटबल इतिहासमै पहिलो पटक तीनवटा देश अमेरिका, मेक्सिको र क्यानाडाले संयुक्त रूपमा विश्वकपको आयोजना गरेको हो। यस विश्वकपमा सर्वाधिक खेलाडी इङ्ग्लिस प्रिमियर लिगबाट खेल्दैछन् भने एउटै क्लबको कुरा गर्दा म्यान्चेस्टर सिटीबाट सर्वाधिक 19 जना खेलाडीले आआफ्नो देशको प्रतिनिधित्व गर्दैछन्। 12औं प्रश्न छ, मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? Father William Burke. 13औं प्रश्न छ, फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो? साउदी अरब। 14औं प्रश्न छ, तपाईको आजको पीडा नै भोलिको तपाईको शक्ति बन्नेछ भन्ने विद्वान को हुन्? Robert Davis. 15औं प्रश्न छ, विश्वमा सहकारीको विकास कुन देशबाट भएको हो? बेलायत। 16औं प्रश्न छ, रिपोर्टर्स विदाउट बोर्डर्सद्वारा सन् 2026 मेमा प्रकाशित विश्व प्रेस स्वतन्त्रता सूचकाङ्कमा नेपाल कत्यौं स्थानमा रहेको छ? 87औं। 17औं प्रश्न छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत सञ्चालित सुपर जोन कति छन्? सुपर जोन 21, जोन 206, ब्लक 1699 र पकेट 9393 छन्। 18औं प्रश्न छ, सरकारले स्वच्छ तथा सफा हिमाल र सुरक्षित आरोहण अभियानलाई व्यवस्थित गर्ने उद्देश्यले हिमाल सफा राख्ने सम्बन्धी कार्ययोजना 2082देखि 2086 कहिले स्वीकृत गरेको हो? विक्रमसम्म 2082 मङ्सिर 28 गते। 19औं प्रश्न छ, 22औं अन्तर्राष्ट्रिय कर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? विक्रमसम्म 2082 मङ्सिर 2देखि 5सम्म काठमाडौँमा आयोजना भएको हो। 20औं प्रश्न छ, नेपालकै पहिलो मत्स्य अभयारण्य घोषित स्थान कुन हो? कर्णाली नदीको शक्तिघाट क्षेत्र। आजको अन्तिम प्रश्न छ, हाल नेपालमा बहुआयामिक गरिबी कति रहेको छ? आर्थिक सर्वेक्षण 2082-83 अनुसार हाल नेपालमा बहुआयामिक गरिबी 17.4% रहेको छ। गोरखापत्रको लोकसेवा तयारी विशेष कार्यक्रममा आज हामीले लोकसेवामा सोधिने महत्त्वपूर्ण प्रश्नोत्तर प्रस्तुत गर्यौं। अर्को श्रृङ्खलामा लोकसेवामा सोधिने महत्त्वपूर्ण सामग्रीका साथ पुनः उपस्थित हुनेछौँ। आज भने प्रविधिमा मनोजरत्न शाहीका साथमा म सपना थामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।